मालै सकियो त साथीहरू, के गर्नु अब अर्को माल आउँछ अनि लगाउनु पर्यो। ल साथीहरू, श्रम हुँदैछ, श्रम चाहिँ ट्याक। हेलो, welcome back again. अनि म चाहिँ आज पनि साकेला मन्दिरमा आएको छु श्रमदान गर्नको लागि। भर्खर दिउँसोदेखि आएको म चाहिँ। अनि यहाँ चाहिँ सबैजना आएर साकेलामा काम गरिराख्नु भएको रहेछ। यहाँ मामाहरू दाईहरू सबैजना आएर काम गरिराख्नु भएको छ। म पनि अब थाल्ने हो। म चाहिँ 1 बजीदेखि आएँ। यो चाहिँ हाम्रो झापादेखि आउने बाटो पर्छ है, यहाँको लोकेसन चाहिँ। अनि यहाँदेखि चाहिँ बदमटार हुँदै एकराते हुँदै शान्तिपुर हुँदै तिनगरे फिकल हुँदै पुग्ने ठाउँ छ। अनि आज चाहिँ अब यही साकेलाको मात्र भिडियो हुन्छ भनेर पनि मैले लगाउनु खोजिरहेको थिइनँ, किनकि हामीले चाहिँ अस्ति अलिकति पेन्ट गरेकोहरू पनि देखाइरहेको थियौँ नि त। आज चाहिँ पेन्ट पनि सकिन सकिन आँटेको छ, लगभग भनौँ फाइनल हुन आँटेको छ। अनिदेखि अरू भवनहरू निर्माण कार्यक्रमहरू चाहिँ भइरहेछ, अरू कुराहरू चाहिँ रहिरहेछ। अनि यो चाहिँ पेन्टहरू चाहिँ सकिन आँटेको छ। सो त्यो किसिमले गर्दाखेरि पनि यो कन्टेन्ट राखेको। अनि फाइनल कन्टेन्ट चाहिँ म देखाउने छु। हाम्रो पछाडि यहाँ यलम्बर हाम्रो राजा किराँतीहरूको राजा हुनुहुन्छ। आज यसबाट नै मैले ओपनिङ गरेँ। सो भिडियोलाई हेर्दै गर्नुहोला अनि कस्तो रहन्छ भिडियो सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। पसिना पसिना गर्मी कति छ भन्ने कुरो त तपाईँलाई थाहै छ है। सो हाम्रो चाहिँ यहाँ रिङै कस्तो राम्रो बनाउनु भएको छ भन्ने कुरो त तपाईँहरूले देखिहाल्नुहुन्छ है। त्यहाँ माथि माङखिम पनि लेख्नु भएको छ कि, बवाल बवाल छ। यो अहिले चाहिँ माङखिम देखाउँछु तपाईँहरूलाई। यहाँ यस्तो लेखेको छ क्या, पढ्नुहुन्छ भने बन्टी वा वाबुक भनेर लेखेको छ होइन। यहाँ चाहिँ ओडा दिवाङ माङ मुल्याङ, मलाई पढ्नु आएन है, यस्तो चित्र बनाउनु भएको छ। त्यो चाहिँ वाबुक हो। अनि यो चाहिँ झ्याम्टा है हाम्रो राईहरूको कुम्बी, हामी चाहिँ खुर्मी भन्छौँ। कस्तो बेचुक। यो चाहिँ अदुवा हो र यो चाहिँ ढोल। अनि यो चाहिँ हाम्रो राजा अनि रानी है, सुङ्निमा पारुवाङ, यो भइहाल्यो। अनि सोलेवा वाबुक भयो। यो चाहिँ हाम्रो कोरेको होइन, यो चाहिँ उयो सिमेन्टले नै बनाएको हो कि, यसरी बनाएको छ सिमेन्टले नै, पक्की हुन्छ। अनि यहाँबाट चाहिँ कलर गरिएको छ। अनि यो चाहिँ नाच्दै गरेको। यो चाहिँ यस्तो नजिकबाट हेर्दाखेरि चाहिँ राम्रो देखिन्न क्या, यो चाहिँ किनकि कार्टुन हो नि त, कार्टुनलाई हेरेर बनाएको हो नि त। यो चाहिँ कार्टुन हो। यो चाहिँ परबाट यसरी हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ। अनि हाम्रो यो चाहिँ साकेला थान रोङ 2 धन्सार इलाम भनेर लेखेको छ। अनिदेखि यहाँ चाहिँ वाबुक नै बनाउनु भएको छ, किनकि यहाँ पनि वाबुकले क्लोज गरेको अनि उतापट्टि पनि वाबुकले क्लोज गरेर बनाएको हो क्या। सो अनि यहाँ माथि चाहिँ फुलहरू भर्खर रोपिएको हो। यो फुलहरूलाई पनि, यो माथिको फुलहरूलाई पनि भर्खर रोपिएको। अनि झन्डा हाम्रो किराँतीहरूको झन्डा र राष्ट्रिय झन्डा छ। राति बत्ती बल्छ। सिसी क्यामेराको पनि व्यस्तपन छ, तर अहिले चाहिँ अब अलिकति निर्माण भइरहेको कारणले गर्दा चाहिँ भएको छैन। अनि हाम्रो अध्यक्षज्यू पनि उतापट्टि काम गरिराख्नु भएको छ। अध्यक्षज्यूसँग पनि छोटो मिठो, धेरै पनि लेन्थ हुन्छ है, तपाईँहरूलाई अल्छी लाग्छ होला। छोटो मिठो कुरा गर्नु छ। हाम्रो चाहिँ यहाँ मामा मिस्त्री हुनुहुन्छ। हाम्रो मामा फेरि हिरो। मामा के छ खबर?
हजुर, यस्तै छ, ठिकै छ, घामले पोलिरहेको छ हल्का।
ठिक छ मामा। मामा बेगर यहाँ असम्भव सबै कुरो छ क्या यहाँ, साँच्चै भन्ने हो भने, हो कि होइन भन्नु त, असम्भवै छ क्या।
बनाउनु पर्छ अब।
मामा छ भने सबै कुरो सम्भव छ। हाम्रो अध्यक्षज्यू चाहिँ भित्र गलेर थाकेर बसिराख्नु भएको छ। यता चाहिँ हाम्रो बालुवाहरू थुप्रिरहेछ। यहाँ भर्खर वाल लगाइसकिसकेको, इँटा जोडिसकेको। अब यसलाई चाहिँ प्लास्टर हुन्छ। अनि फ्रेमसेन पनि बस्छ होला यहाँ एउटा, उतापट्टि एउटा। ल साथीहरू, श्रम हुँदैछ। श्रम चाहिँ ट्याक्कै 4 जना 5 जना 6 जनामा छौँ। आज सचिव कता गयो?
आज सचिव झापा झर्नु भएको छ है।
छुट्टीमा बस्नु
ए छुट्टीमा हो। ल अब यसरी
राम्रो बनाइदियो यता।
अस्ति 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 चाहिँ धेरैजना धेरै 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 धेरैजना आउनु भएको थियो।
ओ माक्छ
अहिले चाहिँ अलिक कम हुन थाल्नु भएको छ।
हाम्रो भेला पनि यहाँ यस्तो हुनुपर्छ। यो श्रमदान गर्ने त
अनि श्रम गर्न आउनु होला है, यहाँ सबैजना आउँदा हुन्छ।
श्रमदान गर्ने मान्छेहरू यसरी बसिन्छ। उता यता आउनु भित्र देखाउनु।
अलिक घामले पनि सताइरहेको छ।
घामले सताइरहेको थियो। अब यस्तै छ। पहिला सुरु सुरुमा त अब धेरै गरियो, धेरैजना गरियो होइन, धेरै गरियो होइन, धेरैजना आयो। अहिले त अब दुई चारजना भेला होइन रहेछ, कोही आइदिनु होला भन्ने धारणामा छौँ।
ल यहाँलाई पनि नमस्कार, म चाहिँ बाँगा राई हो।
बाँगारा यो भाइरल बाँगारा, भाइरल बाँगारा यो।
म चाहिँ बाँगा मिस्त्री हो। मिस्त्री पनि के भन्नु र, म चाहिँ यसो टुक्रे टाक्रे हो।
अब होइन मिस्त्री हो नि तपाईँ
तिनीहरू अन्त ठाउँ छ, अरू अरू छन्
खतरा मिस्त्री हो, भाइरल मिस्त्री हो।
होइन, अब अरू अरू छन्।
पसिनाहरू
निचोर्दा पानी निक्लिने भएछ।
ल
अहिले मैले युरोमा हालेँ नि,
चालेको भएर हो यस्तो राम्रो भएको माल।
र त यहाँ सिस्टम दामी हानिदिन आँटेको त।
पहिलादेखि चालेको लगाउने हो नि त है।
हो यहाँ छिर्नु त बाङ्गो उत्तापट्टि छ।
उयो
मिस्त्रीले जानकारी दिनुपर्थ्यो।
ए लगाउँ लगाउँ, म त उताको हेरेर
आवश्यक सामान त मिस्त्रीले माग्नुपर्छ।
भन्नु पऱ्यो नि त।
भोलि पोजेल खाइन्छ नि त।
मालै सकियो त साथीहरू, के गर्नु अब अर्को माल आउँछ अनि लगाउनु पर्छ, हान्नुपर्छ।
दिँदै हुनुहुन्छ बाघाले।
हजुर
माल खतम भयो त साथीहरू, के चाहिँ गर्नु त।
होइन नि, शुक्रबारदेखि त ननस्टप आउँछ।
तर आज चाहिँ हिउँ पर्ला जस्तो छ है, आकाश हेर्दा, वेदर हेर्दाखेरि।
आज त हावा यसो हावा उयो मात्र हो।
हिजोसम्म त
शुक्रबारदेखि चाहिँ नि ननस्टप हो।
बाबारे बाबारे। साथीहरू खाजासाजा खाएर कामसाम गर्दै थियौँ, तर पनि मैले अब अध्यक्षज्यूलाई चाहिँ यहाँ काम गरिराख्नु भएको थियो, तर पनि थोरै समय मागेको छु। सो म अध्यक्षज्यूसँग केही कुराहरू मात्र सोध्नेछु, किनकि मलाई मात्र जिज्ञासा होइन, आम यहाँको अथवा जनसङ्ख्या अथवा श्रोताहरूलाई, दर्शकहरूलाई, जनतालाई पनि केही कुराहरू सुन्न मन छ होला अध्यक्षज्यूको मुखबाट। सो अध्यक्षज्यू चाहिँ यहाँ काम गर्दै हुनुहुन्थ्यो, म थोरै टाइम दिने कोसिस गरेँ। यहाँ अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँलाई स्वागत छ फेरि पनि मेरो दोस्रो भिडियोमा। अनि सन्चै हुनुहुन्छ नि?
एकदम
अध्यक्षज्यूलाई के सोधिराख्नु, अस्ति पनि मैले एक खालको सोधेको छु। यहाँ मैले के सोध्न चाहेँ भने कति पर्सेन्ट चाहिँ अहिले काम भयो होला?
लगभग हाम्रो 80% समथिङ काम सकियो, अब बाँकी 20% जति छ।
ए 80%। अहिले त पहिलाको भन्दा एकदम राम्रो राम्रो चित्रहरू, आर्टहरू गर्नुभएको रहेछ है।
हजुर
अनि आर्टमा पनि आफ्नो नाम, यो त मैले पनि सुनेको थिइनँ, एकदम राम्रो राम्रो नामहरू पनि रहेछ, नामहरू पनि लेखिदिनु भएको रहेछ।
हजुर,
अनि यो के सोचाइले नाम लेखाइदिनु भयो होला यसको?
यो चाहिँ यो वास्तवमा यस्तो छ, यो मान्छेले कति ठाउँ चित्र मात्रै देखिरहेको हुन्छ होइन, हेरी मात्रै रहेको हुन्छ, तर वास्तवमा यो के हो भन्ने कुरा मान्छेलाई थाहा हुँदैन।
हजुर।
त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो रहेछ है, जस्तै हाम्रो बन्ठेवा वाबुक भयो होइन, अब ढोल झ्याम्टाहरू त थाहा भएकै हो होइन, अनि कुम्मी बेछुक भयो, यस्तो कुराहरू चाहिँ आउने मान्छेहरू अरू देखेर चित्रमा हेरेर पढ्दाखेरि मान्छेलाई याद होस् भन्नको कारणले पनि हामीले यो नाम लेखेको छौँ।
हजुर। अहिले एकदम अहिलेसम्म लगभग यहाँ टोटल कतिवटा चित्र बनाउनु भयो होला?
हाम्रो टोटल यहाँ चित्र लगभग 12-15वटा समथिङ होला होइन, बनाएको छौँ। अनि यहाँ लेखेको पनि छ हामीले माथि माङखिम पनि, पहिला हाम्रो भवन मात्रै थियो भने यसरी नाम पनि राख्यो माथि माङखिम भनेर, माङखिम त माङखिम है, र पनि नाम पनि लेखियो मान्छेले प्रष्ट ताकि हेर्दाखेरि यतो चाहिँ माङखिम रहेछ है भन्ने कारणले माथि नाम पनि लेखियो।
गुड गुड। यहाँ आउने मान्छेहरू बाहिर अथवा यहीँभित्रको स्थानीय अथवा बाहिरबाटबाट आउने मान्छेहरूसँग पनि तपाईँ प्रत्यक्ष रूपमा भेटिराख्नु भएको छ है, कस्तो रेस्पोन्स आइरहेछ?
हजुर हजुर, एकदम राम्रो रेस्पोन्स आएको छ। उहाँहरूले पनि अब जस्तै हाम्रो बाहिरको साथीहरू बाहिरबाट पनि सहयोग, आर्थिक सहयोगहरू आइरहेछ। त्यस्तै गाउँघरबाट पनि आर्थिक सहयोगहरू जुटाइरहेछौँ।
एकदम। यहाँ त यो श्रम पनि चलिरहेछ, श्रम
श्रम पनि चलिरहेछ। श्रम साथसाथै हाम्रो खाजा पानी, चिया पानीमा पनि यहीँको उपभोक्ता, यहीँको गाउँलेहरूले नै हामीलाई सहयोग गरिरहनु भएको छ। त्यही भएर अलिक सहज भएको छ।
गाउँले एकदम सही सही। तपाईँको टाइम धेरै चाहिँ लिन सकिनँ किनकि तपाईँ पनि एकदम व्यस्तता हुनुहुन्थ्यो, थोरै टाइम लिएको कि कस्तो र यो भन्ने कुरो हो।
हस् त, हजुर,
अहिले पनि निर्माण भइरहेछ है। Thank you so much तपाईँको अमूल्य समय दिनुभएकोमा।
हस् त।
अनि अर्को भिडियोमा फेरि भेटौँ। अनि आज चाहिँ एकदम यस्तो पानी आइरहेछ। अनि सो यो चाहिँ हाम्रो माङखिम हो है। माङखिम लेखेको अस्ति पनि लेखेर आएको थिएँ, तर त्यतिखेर चाहिँ लेखेको थिएन माङखिम। यहाँबाट चाहिँ यस्तो छ है माङखिमको। अनि यो चाहिँ गोलघर छ। सो अब पानी पनि एकदम धेरै आइरहेछ है, मतलब आउने क्रममै छ। यो हाम्रो झन्डा अनि यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय झन्डा है। भन्दै आजको भिडियोलाई चाहिँ अब पानी पर्न आँट्यो, यहीँ व्यवस्थापन गर्न चाहन्छु। सबैजनाले हेर्नु होला, नयाँ च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, सबैजनाले हेर्नुहुने। अनि मन परेछ भने लाइक पनि गरिदिनु होला। कस्तो लाग्यो भिडियो? हाम्रो यहाँ श्रम चलिरहेछ, हाम्रो यो आफ्नो पहिचान आफ्नो संस्कारलाई बचाउने कोसिस भइरहेछ है। अनि सकेसम्म सेयर पनि गरिदिनु होला ताकि सबैजनाले हेर्न मौका पाओस् भन्दै आजको भिडियोलाई यहीँ व्यस्त गर्न चाहन्छु। Thank you so much, love you. Next भिडियोमा भेट्नुपर्छ।